ओके न साथी हो। सो लास्ट भिडियोमा मैले तपाईँलाई डेरिभेटिभको केही इम्पोर्टेन्ट फर्मुलाहरू लेखाएको थिएँ हैन। हामीले चाहिँ मैले तपाईँलाई यो कुरा भनेको थिएँ कि हरेक ठाउँमा हरेक फङ्सनको डेरिभेटिभ निकाल्न हामी चाहिँ फर्स्ट प्रिन्सिपल युज गर्न सक्दैनौँ हैन। वेट, यस, म भन्दै थिएँ हरेक फङ्सनको डेरिभेटिभ निकाल्न हामी फर्स्ट प्रिन्सिपल युज गरेर टाइम वेस्ट हुन्छ। जस्तो कम्प्लिकेटेड फङ्सन्स जस्तो y equal to example sine ln x को पावर x को पावर e को पावर x, यसको डेरिभेटिभ निकाल्नु पर्यो भने अब यो फर्स्ट प्रिन्सिपल युज गरेर त गाह्रो हुने हो नि त। हो, त्यही भएर मोडर्न म्याथमेटिसियनहरूले चाहिँ यस्तो फङ्सनलाई चाहिँ यस्तो फङ्सनमा प्याटर्न्सहरू स्टडी गरेर यसबाट एउटा जेनरल फर्मुला निकाले र त्यो फर्मुला डङरङ्गै युज गरेर हामी डेरिभेटिभ निकाल्न सक्छौँ। र त्यो फर्मुलाहरू कुन कुन हो भनेर लास्ट भिडियोमा मैले तपाईँलाई लेखाएको थिएँ। आशा छ तपाईँले त्यो फर्मुला पढ्नुभयो होला, किनभने आज त्यो धेरै नै युज हुन्छ। अनि अब आजको यो भिडियोमा म प्रब्लमहरू डिल गर्ने बेलामा म तपाईँलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु। तपाईँ के गर्नु भन्दा जुन कपीमा चाहिँ तपाईँले लास्ट भिडियोमा लेखाएको फर्मुलाहरू टिप्नु भएको थियो नि, I hope टिप्नु भएको छ, त्यसलाई साइडमा राख्नु अनि एउटा अर्को कपी लिएर आउनु र मैले लेख्न सल्भ गर्नु लागिरहेको क्वेसन एकदम आफै ट्राई गर्नु है। अनि टक्क फर्मुला साइडमा छ, यहाँ केही कुरा फर्मुला हेर्नु पऱ्यो भने टक्क टक्क साइडबाट हेर्न सक्नुहुन्छ, ठिक छ। आशा गर्छु तपाईँले याद गर्नुहुन्छ फर्मुला, किनभने तपाईँले फर्मुला याद गर्नु भएन भने त अगाडिको केही पनि बुझ्नुहुन्न फेरि। ओके, अनि म यहाँनिर फर्मुला लेख्न नमिल्ने भयो किनभने बोर्ड सानो छ। अब यता फर्मुला लेखेँ भने पनि प्रब्लम गर्न थोरै धेरै सानो ठाउँ आउँछ, त्यही भएर म फर्मुला लेख्दिनँ। कुनै फर्मुला मैले युज गरेँ भने म यहाँ रेफरेन्स लेख्छु, ऊ यहाँनिर रेफरेन्स भनेर लेख्छु। भनेको मतलब कुन फर्मुला युज गर्दैछु म त्यसको त्यो यहाँ लेख्छु, ठिक छ। Let's go. So अब हामी के गर्छौँ भन्दा हिजो लेखाएको फर्मुलाहरू युज गरेर विदाउट युजिङ फर्स्ट प्रिन्सिपल हामी डेरिभेटिभ पत्ता लगाउँछौँ। यस्तो क्वेसन 11 क्लासमा 11 के अरे 2 हो कि 3 मार्क्ससम्म आउँछ, ठिक छ। अलि धेरै नै खतरा तरिकाले सोध्यो भने 5 मार्क्स आउँछ, त्योभन्दा बढी आउँदैन, त्यति आउँदै आउँदैन। ल अलिक कमै मार्क्समा आउँछ, 5 भन्दा 5 मार्क्समा यस्तो इजीहरू क्वेसनहरू आउँदैन। Okay, let's go. So अलिक इजी क्वेसनबाट सुरु गरौँ। ल हेर्ने क्वेसन के छ भन्दा फाइन्ड, यो साइडबाट है, find the derivative of, एकछिन है मार्कर राम्रो लिएर आउँछु म। ओके, म लिएर आइत छ कि तर त्यस्तो खास त लेख्दैन राम्रो, ठिकै छ, अहिले एडजस्ट गरौँ, भोलिसम्म राम्रो गर्छु। Okay, let's go. Find the derivative of A नम्बरमा एक्सको पावर 6। Very simple. अब सुन्नु है, कुन फर्मुला लाउन मिल्छ, त्यत्रो फर्मुला 11वटा जति लेखाएको थिएँ, कुन लाउन मिल्छ भन्दा जुन फर्मुला लाउन मिल्छ जस्तो देखिन्छ त्यो लगाइदिने, बुझ्नुभयो नि। जुनसुकै फर्मुला लाग्छ क्या यहाँ, जुनसुकै चाहिँ लाग्दैन, I mean जुन चाहिँ लाग्न सक्छ जस्तो देखेर लगाइदिने। अब एउटा खतरा कुरा तपाईँलाई भन्छु, हेर्नु म्याथमेटिक्स गर्ने एउटा तरिका हुँदैन, धेरै तरिका हुन्छ, त्यो कुरा थाहा छ तपाईँलाई। यसलाई मैले डङरङ्गै यो फर्मुला युज गर्न मिल्छ, d by dx of एक्सको power an, यसलाई मैले एन एक्सको पावर एन माइनस 1 लेख्न मिल्छ नि, यो फर्मुला याद होला, सेकेन्ड नम्बरको फर्मुला है, युज गर्न मिल्छ। यो युज गरे नि भयो, अथवा होइन मलाई त अलिकति खतरा तरिकाले गर्नु छ जस्तो लाग्छ भने यसलाई यस्तो गर्न पनि मिल्छ। म अहिले एक्जाम पर्सपेक्टिभमा सिकाएको छैन, म अहिले तपाईँलाई बेसिक लजिक बुझाउँछु, एक्जाम पर्सपेक्टिभबाट म अहिले गर्छु पढ्नु। यसलाई मैले एक्स इन्टु एक्सको पावर 5 लेख्न मिल्दैन, किन नमिल्नु, यो भनेको एक्सको पावर 6 नै हो। फेरि यसलाई मैले यसलाई एक्सको पावर 5 लेख्ने भने यो you into भी पनि लगाउनु मिल्छ। यो वाला सेकेन्डवाला एउटा फर्मुला याद छ तपाईँलाई, u into v, u dv by dx plus v du by dx, यो लाउन नि मिल्यो होइन। अझै तपाईँ टुक्राउनुहुन्छ है, यसलाई 4 यता एक्स इन्टु यो पनि 6 हो। फेरि यसमा you into भी लगाएर जुन एन्सर आउँछ फेरि त्योबाट you into भी गर्न सक्नुहुन्छ। तर त्यत्रो नाटक गर्नुको सट्टा सर्लक्क हामी के गर्छौँ, यो फर्मुला लाउन मिल्छ भन्ने देखिन्छ, त्यही भएर यही फर्मुला लगाउँछौँ। अब एक्जाम पर्सपेक्टिभ सुरु हो। सोल्युसन पहिला लेख्नु गिभन, ठिक छ, लेख्नु let y is equal to x power 6। अब लेख्नु डिफ्रेन्सिएटिङ के, DIFFERENTIATING, differentiating भन्छ। डिफ्रेन्सिएटिङ भनेको चाहिँ differentiate between x and y भने जस्तै हो, यता र उता, त्यो तर उस्तै सेम होइन है। यतापट्टि डिफ्रेन्सिएट पुरै लेख्छु ल, differentiating both sides with respect to x, के भने यो ल भन्नु। अब हेर्नु, डिफ्रेन्सिएटिङ बोथ साइडको अर्थ नै derivative, doing derivative both sides भने हो क्या। यो भनेको डी बाई डिएक्स दुइटै साइडमा म गर्छु भने हो क्या, बुझ्नुभयो नि।
किन दुईटा साइड dy dx गरे? किन भन्दा हाम्रो डेरिभेटिभ पत्ता लगाउनु छ। डेरिभेटिभलाई यसरी डिनोट गरिन्छ, dy dx दुईटै साइड मैले थपेँ। किन एउटा साइड मात्रै नथपे भन्दा म्याथमेटिक्समा अगर लेफ्ट ह्यान्ड साइडमा असर परेको भने राइट ह्यान्ड साइडमा असर पर्नुपर्छ। त्यही भएर के गर्ने र differentiating both side with respect to x। With respect to x चाहिँ क्या, यो dy dx छ नि, यो dx भनेको विथ रेस्पेक्ट टु एक्स। यसको मिनिङ मैले अगाडिको धेरै भिडियोहरूमा बुझाइसकेको छु, म अहिले बुझाउँदिनँ। किन विथ रेस्पेक्ट टु एक्स लेखेको, के हो यसको अर्थ, अगाडिको भिडियो बुझाइसकेँ, हेर्नु भएको छैन भने हेर्नु जानु, फेरि एक्सप्लेन गरिदिनु, ठिक छ। यो विथ रेस्पेक्ट टु एक्स चाहिँ गर्दैछौँ नि हामीले, के गर्दैछौँ, स्लोप पत्ता लगाउन गर्दै जाँदैछौँ। यो कर्भको एक्स पावर 6 भन्ने कर्भको स्लोप पत्ता लगाउँदै जाँदैछौँ, के को रेस्पेक्टमा भन्दा एक्स एक्सिसको रेस्पेक्टमा, विथ रेस्पेक्ट टु एक्स। यसलाई सर्टकटमा WRT लेख्न नि पाइन्छ एक्जाममा पनि, W with R respect T to, with respect टुलाई सर्टकटमा WRT x लेख्न पाइन्छ, एक्जाममा पनि पाइन्छ सर्टकटमा यसरी, ठिक छ। अब लेख्नु dy by dx is equal to d by dx x power 6। दुईटै साइड के गरेँ मैले dy dx थपेँ। अब यो एक्स पावर 6लाई मैले अलिकति यता सार्न पनि पाइन्छ भनेको थिएँ, कसरी पाइन्छ? D by dx of y can be written as d by dx of y। यसलाई अलिकति उता सारेर भनेपछि d by dx of fx पनि लेख्न मिल्छ हो के अरे, यसलाई एफएक्स भनेको फङ्सन अफ एक्स हो। यो कुराहरू मैले लास्ट भिडियो बुझाइसकेको छु है। ल मैले अर्को एउटा कुरा युज गरेँ, d by dx first rule है, फर्स्ट रुल याद छ मैले लेखाएको, यस्तो लेख्न पाइन्छ है। भनेपछि यसलाई अलिकति उता सारेर मैले d by dx of एक्सको power 6 लेखिदिउँ है, यहीँ लेख्न पाइन्छ है। फेरि यसलाई अलिकति एक त एक्स पावर 6 लेख्न पाइन्छ। अब यो त उयो जस्तो देखियो नि त, dy dx पनि छ, हेर्नु है ठ्याक्कै यो जस्तो हुनु पर्यो। फेरि dy dx छ, एक्स छ, यन छ, यनको ठाउँमा 6 छ, बस त्यति। भनेपछि यसलाई मैले लेख्न मिल्छ के, ओ यो यन, यो एन अगाडि आउँदो रहेछ, भनेपछि यो 6 अगाडि आउँछ, 6 मल्टिप्लाइड बाई यक्सको यक्स नै हुँदो रहेछ, 6 यनको ठाउँमा 6 छ, 6बाट 1 घटाउने रहेछ, 6 माइनस 1, 6 इन्टु एक्सको पावर 5। यो भनेको के, 6 एक्सको पावर 5। अब यो क्वेसन हामीले फर्स्ट प्रिन्सिपलबाट गर्नु पऱ्यो भने कति गाह्रो हुन्थ्यो। ल हेर्नु, यसबाट कति सजिलो हो। ल हेर्नु, that is why we use formula instead of doing first principle. बुझ्नुभयो नि? अनि सबै ठाउँमा फर्स्ट प्रिन्सिपल लागु गर्न गाह्रो पर्छ क्या, त्यही भएर हामी के गर्छौँ, फर्मुला डाङडुङ हानिदिन्छौँ। ल अब लास्टमा यसो लेख्ने, देयरफोर the derivative अथवा the slope होइन, डेरिभेटिभ स्ल्यास स्लोप अफ एक्सको पावर 6 is 6 x power 5। ठिक छ, त्यसलाई टक्क यस्तो गरिदिनु, फिनिस। यो जुन एन्सर आयो नि यो जेनरल स्लोप हो। मलाई एक्सको पावर, अब यो क्वेसन यसरी सोध्यो अरे, what is the slope at x equal to 2 भने तपाईँ के गर्नुहुन्छ, यो 2लाई लगेर उयो एन्सरमा हाल्नुहुन्छ, 2को पावर 5 इन्टु 6, यही हुन्छ स्लोप। बुझ्नुभयो नि मैले भन्न खोजेँ? इच पोइन्टमा स्लोप डिफ्रेन्ट हुन्छ नि त, 5 2 भन्ने पोइन्टमा स्लोप यो हुन्छ, 3 भन्ने स्लोप पोइन्टमा अर्को स्लोप होला, बुझ्नुभयो नि? सो यस्तो कुराहरू मैले धेरै अगाडि भिडियोहरूमा बुझाइसकेको छु, म फेरि यस्तो कुरा चाहिँ रिपिट गर्दिनँ है। ल एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, अब हेर्नु, ल यो मेटेँ है। ल let's go final derivative A number complete है। यसरी तपाईँ एक्जाममा गर्नुपर्ने हुन्छ। अब हरेक क्वेसनको लागि म यो गरेर बस्दिनँ है, कुन मार्कर यो। अब यहाँ सुन्नु ल, म एउटा कुरा भन्छु। ल भन्नु त, एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? फेरि त्यही डिवाई बाई डिएक्स गर्ने, यो क्वेसन होइन है, मैले सिम्पल सोधेँ मात्रै। एक्स स्क्वायर गर्ने, यो 2 अगाडि आउँछ, 2 इन्टु एक्सको पावर 2 माइनस 1 हुन्छ, यो भनेको 2 एक्स हुन्छ, 2 एक्स हुँदो रहेछ। अब एट एक्स इक्वल टु 100 चाहिँ स्लोप के हुन्छ भन्दा dy by dx at point 100 2 into 100, यो भनेको 200। Dy by dx 2x रे, फेरि यही डिवाई बाई डिएक्स 200 लेख्न पाइँदैन। यसलाई लेख्ने बेला यस्तो के गर्नुपर्छ भन्दा यो डिवाई बाई डिएक्सको साइड साइडमा एउटा म्याग्निट्युड जस्तो साइन दिएर यहाँ at x equal to 100 लेख्नुपर्छ। यसको pronunciation derivative of y with respect to x at point x equal to 100 is 200 भन्छ। यसलाई के भन्छ? Dy by dx at x equal to 100 is 200। बुझ्यो नि? एक्स इक्वल टु 100 भन्ने पोइन्टमा चाहिँ डिवाई बाई डिएक्स 200 हो भनेर भन्छ। यसरी लेख्नुपर्छ है यसलाई। धेरैजनाले लेख्दैनन्, यसलाई लेख्ने चाहिँ यस्तो हो, बुझ्नु भने डिवाई बाई डिएक्स चाहिँ टु एक्स, तर नम्बर अगर हामीले एक्समा भ्यालु हालिरहेको छौँ भने एक्सको भ्यालु यस्तै आयो, यति हाल्यौँ भने यहाँ लेख्नुपर्छ। यसरी लेख्ने चलन छ क्या म्याथमेटिक्समा। अब नलेख्ने नि हुन्छ हुन त, कसैले मतलब त गर्दैन इलेभेन टुवेल्भमा है। ल ठिकै छ, मैले तपाईँलाई यो एउटा कुरा सिकाइदिएँ। Let's go second क्वेसनमा जाउँ। अब इजी इजी गर्दै जाने सुरु सुरुमा। ल बी नम्बर टु एक्सको पावर वान बाई टू रे, के गर्ने अब यसमा है? यसमा यो गर्न सकिन्छ, फोर्थवाला एउटा रुल याद छ तपाईँलाई, डिवाई बाई डिएक्स के गरे, यसलाई यस्तो लेख्नु मिल्छ नि त, dy dx constant times variable छ भने यसलाई कन्सट्यान्ट बाहिर निकालेर डिवाई डिएक्स अफ भेराइबल लेख्न पाइन्छ नि। भनेपछि यहाँ कन्सट्यान्ट टू छ नि, अब के गर्ने, सोल्युसन गर्ने, पहिला लेट गर्ने y equal to two एक्सको power one by two गर्ने, अब differentiating both side with respect to x गर्ने है। अब के गर्ने, डिवाई बाई डिएक्स गर्ने, फेरि यहाँ d by dx of x टूको power यो गर्ने, कन्सट्यान्ट टाइम्स भेराइबल आयो, डिवाई डिएक्स नि छ, कन्सट्यान्ट छ, भेराइबल नि छ, आयो। अब के गर्ने, कन्सट्यान्ट अगाडि लाने, टू अगाडि गयो, त्यसपछि डिवाई डिएक्स अफ भेराइबल भनेपछि फेरि dy by dx of x power one by two. अब यहाँ के गर्न मिल्छ, यहाँ यो गर्न मिल्छ, डिवाई डिएक्स छ, एक्स पनि छ, पावर यन छ, यनमा वान बाई टू छ, बस त्यति हो। भनेपछि यसमा यो फर्मुला लाउनु मिल्छ, यो टू जस्ताको तस्तै छ, यतिमा मात्रै फर्मुला लाउने हो, यतिमा मात्रै फर्मुला लाउने है। यतिमा फर्मुला लाग्दा यो यन अगाडि आउँछ, वान बाई टू अगाडि आयो, इन्टु एक्स जस्ताको तस्तै, पावर यनमा, यन भनेको वान बाई टूमा वान घट्यो, ठिक छ, वान बाई टूमा वान घट्यो, यो भनेको टू र टू काटिन्छ, वान इन्टु यक्सको power one by two minus one भनेको one minus two by two, यो भनेको माइनस वान बाई टू, यो भनेको नेगेटिभ वान बाई टू आउँछ। यो क्यालकुलेटरमा हान्नु, नेगेटिभ वान बाई टू आयो है। ल यसलाई one into one by x power one by two लेख्नु मिल्छ, ल भन्नु कसरी मिल्छ कसरी मिल्दैन। ल भन्नु एक्स ए को पावर माइनस यमलाई वान बाई ए को पावर एम लेख्नु मिल्छ नि त, हो। यहाँ यमको ठाउँमा नेगेटिभ वान बाई टू छ, यमको ठाउँमा वान बाई टू छ, एक्सको पावर नेगेटिभ छ भने मुनि ल्याउँदा पोजिटिभ हुन्छ, ठिक छ। यो भनेको के आयो, one by root under x हो कि होइन। ल के अरे ए को पावर वान बाई टूलाई मैले रुट अन्डर ए लेख्न मिल्छ नि, याद छ, त्यही गरेँ, ठिक छ। फेरि हो, यसको होल स्क्वायर र यसको होल स्क्वायर एउटै हुन्छ। ल एक कुरा हो, अर्को गरौँ ल, ठिक छ। नेक्स्ट क्वेसन बुझ्नु भइरह, बुझ्नु भएको छैन भने कमेन्ट गर्नु, म राम्रोसँग अझै राम्रोसँग बुझाउनु ट्राई गर्छु। थर्ड क्वेसनतिर हेरौँ। ल सी नम्बरको question, ax plus b, find the derivative of ax plus b. Solution के गर्ने रे, let y equal to ax plus b गर्ने पहिला, differentiating both side with respect to x, dy by dx, d by dx of ax plus b। यहाँ के गर्न सकिन्छ, यहाँ के गर्न सकिन्छ ल भन्नुहोस्, यहाँ यो गर्न सकिन्छ हेर्नु है, d by dx of ax के गरे u plus minus b, यसलाई मैले d by dx of u plus minus d by dx of b लेख्ने मिल्छ। यो d by dx चाहिँ ब्राकेट खोल्या भनेर बुझ्दा नि भयो। यसलाई मैले के लेख्ने, कस्तो यो मार्कर यार, मार्कर नलेख्ने भएर टेन्सन दियो यार। D by dx of A D यहाँ लेखिरहेको थिएँ त, ax plus d by dx of b, ठिक छ, यस्तो लेख्न पाइन्छ। यहाँ ए र बी दुइटै कन्सट्यान्ट, के हो, ए र be constant, x variable, okay. अब यहाँ के गर्न मिल्छ हेर्नु, यहाँ उयो गर्न मिल्छ, ए कन्सट्यान्ट हो अनि भेराइबललाई मल्टिप्लाई गरेर अगाडि डिवाई डिएक्स छ, यो सीलाई बाहिर निकाल्ने भनेपछि एलाई बाहिर निकाल्ने d by dx of x plus यहाँ चाहिँ के गर्न सकिन्छ अर्को एउटा हेर्नु, डी बाई डिएक्स, कुनै पनि एउटा कन्सट्यान्टको डेरिभेटिभ जिरो, यो कन्सट्यान्ट हो यसको डेरिभेटिभ जिरो, ठिक छ, ठिक छ। डिएक्स बाई डिएक्स भनेको वान, अर्को हेर्नु है यहाँ फर्मुला फर्मुला, ठिक छ, ठिक छ, बिआइआई d by dx of x यो वान, ट्वाट ट्वाट काटेर बुझ्दा नि हो, यो वान अगाडि आएर यो पावर लगाएर बुझ्दा नि हो। किन भन्दा डी बाई डिएक्स पनि छ, यक्स पनि छ, पावरमा यनको ठाउँमा वान छ क्या, यो वान अगाडि जान्छ यसरी ए इन्टु वान इन्टु एक्सको पावर यन माइनस वान भनेको one minus one plus zero, यही त हो। यो भनेको ए इन्टु वान इन्टु एक्सको power zero plus zero, एक्सको power zero one, one into one one, one into a a, a answer रहेछ।
बुझ्नुभयो? अथवा डिएक्स बाई डिएक्स वान हुन्छ, बुझ्दा नि भयो, ठिक छ। डिवाई बाई डिवाई पनि वान हुन्छ ल, बुझ्नुभयो? एउटै कुरा हुनु पऱ्यो माथि र तल, वान हुन्छ ल। यो नि भयो, बुझ्नुभयो? अब अर्को क्वेसन बुझ्नुभयो नि, जुन फर्मुला लाग्छ जस्तो लाग्छ देख्छ त्यो लगाउने पहिला, अनि गर ल। खै कहाँ गयो? यो गरौँ है त अब। ल d x square plus x plus one के हुन्छ हेरौँ। Solution y equal to x plus one गरौँ, डिवाई बाई डिएक्स के हुन्छ? अब मैले लेख्न छोडेँ है कुराहरू, plus d by dx of x plus d by dx of one, प्रत्येकको डेरिभेटिभ यस्तो गरेँ क्या, पुरैलाई डी बाई डिएक्स गऱ्यो, यता पनि डी बाई डिएक्स गरेँ। ल अब खोल्न मिल्यो नि त है। यसलाई यसमा के रुल लाग्छ? यो रुल लाग्छ, टू अगाडि आउँछ टूमा वान घट्छ, टू अगाडि आउँछ टूमा वान घट्छ, यसरी प्लस यो वान प्लस वानको डेरिभेटिभ जिरो भनेपछि के आयो? टू एक्स आयो, यानि कि ए टू एक्स प्लस वान आयो, sorry my bad, two x plus one भनेपछि x plus x plus वानको डेरिभेटिभ टू एक्स प्लस वान हुन्छ, ठिक छ। नेक्स्ट क्वेसन बुझ्नु, आफै ट्राई गर्न थाल्नु ल अबदेखि चाहिँ। अब म क्वेसन टक्रक्क दिन्छु, तपाईँ टक्क आफै ट्राई गर्नु ल। यो क्वेसन ट्राई गर्नु है त, अनि मात्रै भिडियो कम्प्लिट हेर्नु। त्यसपछि x cube plus two x square plus three x plus one, ल सल्युसन डिवाई बाई डिएक्स के हुन्छ? ट्राई गर्नु है, मैले लेख्न थालिसकेँ। यस्तो हुन्छ हो कि होइन? I hope try गर्नुभयो, ठिक छ। यसलाई फेरि यस्तो लेख्न मिल्छ, जे गर्न मिल्छ त्यो गर्ने। ल हेर्नु त कत्रो आयो, कुन रुल लगाएँ? यो रुल लगाएँ मैले, ठिक छ। अब यसलाई सुरुमा मैले के रुल लगाएँ? केही रुल लागेन, यो डक्टर डिफ्रेन्सिएटिङ बोथ साइड गयो, त्यसपछि यो रुल लगाएँ। अब कुन रुल लाग्छ यहाँ? यहाँ लाग्छ यो रुल, थ्री अगाडि आउँछ थ्रीमा वान घट्छ, थ्री अगाडि आउँछ थ्री माइनस वान हुन्छ, प्लस यो टू त बाहिर निक्लिन्छ हो, d by dx of x square हुन्छ। बुझ्नु मैले गरेँ, यो टू कन्सट्यान्ट उयो रुल लाग्यो, यो कन्सट्यान्ट बाहिर भेराएबल, ठिक छ, भेराएबलको डेरिभेटिभ। फेरि यो थ्री बाहिर निक्लिन्छ, डी बाई डिएक्स यो हुन्छ, प्लस यसको त म जिरै भयो, डेरिभेटिभ अफ वान is zero, कन्सट्यान्टको derivative zero, sorry यो टू प्लस टू इन्टु यो टू अगाडि आउँछ, टूमा वान घट्छ, टू माइनस वान, ठिक छ, plus three into one plus zero के आयो? Three x square plus two two जा फोर एक्स प्लस थ्री, यही three x square plus four x plus three, this is the derivative of this, ठिक छ, ठिक छ। Let's go next question, try गर्नु है, ट्राई गर्नु, ट्राई नगरी सक्नुहुन्न फेरि। Let's go, let's go, let's go. ल डी नम्बर हेर्नु, ए एफ नम्बर हेर्नु, बुकको चाहिँ D number, x cube plus five x square. अब म तपाईँलाई एउटा कुरा भन्छु, म्याथमेटिक्स गर्ने एउटा तरिका हुँदैन भनेको थिएँ नि, अब यहाँ लागु हुन्छ त्यो कुरा। ल हेर्नु, यसलाई गर्नको लागि हामीले एउटा फर्मुला लाउन सक्छौँ, यी d by dx of u by v, यो भनेको v du by dx minus u dv by dx हो भी स्क्वायर। यो लाउन मिल्छ, लाउँदा पनि भयो, नलाउन मिल्ने होइन। तर यो लायो भने भी स्क्वायर गर्दाखेरि त एक्स क्युबको पनि होल स्क्वायर आउने भयो नि त, यहाँ डिनोमिनेटरमा एक्स क्युबको होल स्क्वायर भनेको एक्स पावर सिक्स, यस्तो कम्प्लिकेटेड आयो क्या। अब यस्तो गर्नुको सट्टा म एउटा आइडिया लगाउँछु, हेर्नु है, यो गर्न पाइन्छ, अफकोर्स जे देखिन्छ त्यो गर्न पाइन्छ, तर म यस्तो गर्दिनँ। म के गर्छु थाहा छ, हेर्नु है, गर्न पाइन्छ है म भन्दैछु फेरि। ल तपाईँलाई टास्क के, यो अहिले भर्खर लेखाएको जुन फर्मुला छ नि, बिआइआई, यो वाला फर्मुला you by भी, यो फर्मुला युज गरेर यो प्रब्लम सल्भ गर्नु तपाईँको टास्क यो भिडियु बाई डिएक्स। आएन भने नेक्स्ट भिडियोमा सिकाउँछु ल म। ल यो फर्मुला युज गरेर सल्भ गर्नु, म चाहिँ यो युज गरेँ, म अर्को तरिकाले सिकाउँछु, बुझ्नुभयो नि। ल सल्युसन लेख्ने पहिला सुरु के गर्ने, लेट why equal to, अब म के गर्ने थाहा छ, अब पहिला लेख्नु न, के गर्नु, plus five x square plus four x plus three whole divide by x cube. अब म एक्स क्युबलाई चाहिँ के गर्छु, टुक्राइदिन्छु, यस्तो गर्छु कि मैले डेरिभेटिभ गराएको छैन अहिलेसम्म, केही पनि गराएको छैन मैले अहिलेसम्म, मैले बेसिक अल्जेब्रिक अपरेसनहरू फलो गर्दैछु अहिले।
यस्तो लेख्न पाइन्छ? किन नपाउनु? ल एउटा काटिन्छ दुईटा बच्छ, यसबाट दुईटा काटिन्छ एउटा बच्छ, तिनवटा तिनवटा टुरे काट्यो, 1 plus 5 by x plus 4 by x square plus 3 by x cube. अब कति सजिलो भयो, कसरी सजिलो नि? अब हेर्नु ल, यहाँ मैले डेरिभेटिभ गराएन, अहिले भर्खर बेसिक अपरेसन गरेँ, अल्जेब्रिक अपरेसन। अब यसको यो भनेको यो हो, किन यो पनि इक्वल टु यो पनि इक्वल टु, ठिक छ। यो भनेको यो हो भनेपछि यसको डेरिभेटिभ निकाल्नु र यसको डेरिभेटिभ निकाल्नु एउटै हो। भनेपछि म यसको डेरिभेटिभ निकाल्ने कम्प्लिकेटेड भए भएर म चाहिँ यसको डेरिभेटिभ निकाल्न सजिलो छ नि त, त्यही भएर यसको निकाल्छु। किन यसको निकाल्नु र यसको निकाल्नु एउटै कुरो हो नि त, यहीँबाट त यहाँ पुग्यो भने त्यही भएर म यसको निकाल्न सजिलो छ। ल डिवाई बाई डिएक्स के हुन्छ? Dy by dx of 1 by plus d by dx of 5 by x plus d by dx of 4 by x square plus d by dx of 3 by x cube. ल हेर्नु अब यहाँ के हरेक, अब हेर्नु यहाँ, हेर्नु यस्तो त हो है, यहाँ you by भी लगाउन नि मिल्छ। म फेरि भने लगाएर हेर्नु, ट्राई गर्नु, खनि गर्नु, तर म त्यस्तो गर्दिनँ। म के गर्छु थाहा छ? म यस्तो गर्दिनँ। यो त जिरो भयो कन्सट्यान्टको डेरिभेटिभ प्लस म यसलाई d by dx of 5 into एक्सको power minus 1 लेख्न मिल्छ नि, यो एक्सलाई माथि पठाइदिएर। यस्तो किन गरे भन्दा सजिलो बनाउनलाई, यस्तो नगरिकन you by भी लाउन नि मिल्छ, अथवा यो 5लाई अगाडि बाहिर कन्सट्यान्ट बाहिर निकाल्न नि मिल्छ। अहिले गर्ने त्यही हो। हेर्नु है, डी बाई डिएक्स, मैले एउटा कुरा भन्न बिर्सेँ, हेर्नु d by dx of 5 by x छ भने यो 5 त कन्सट्यान्ट हो नि, यो बाहिर निकालेर 5 d by dx 1 by x यस्तो लेख्न पाइन्छ है। मैले भन्न बिर्सेँ फेरि, यो लेख्न पाइन्छ, यो रङ होइन। ल यो गरेर ट्राई गर्नु भने पनि गर्नु, म चाहिँ यसरी गर्दिनँ, म अझ सजिलो बनाउँछु। फेरि यो 4लाई यतिकै लेखेर यो एक्सको पावर माइनस 2 लेखेँ, माथि पठाएँ एक्स स्क्वायरलाई, d by dx of 3 into x power minus 3, ठिक छ। यसलाई मैले 0 नलेखेँ, यसलाई मैले 5 बाहिर निकालेँ अनि d by dx of एक्सको power minus 1, ठिक छ, प्लस 4लाई बाहिर निकालेँ डी बाई डिएक्स अफ एक्सको पावर माइनस 2 प्लस 3लाई बाहिर निकालेँ डी बाई डिएक्स अफ, ठिक छ। अब यहाँ ल इक्वल टु 5 जस्ताको तस्तै, यो त यो जस्तो देख्यो नि, यनको ठाउँमा माइनस 1 छ बस, 1 नम्बरको फर्मुला है। यो माइनस 1 अगाडि आउँछ, पावरमा फेरि एक घट्छ, माइनस 1 माइनस 1, ठिक छ। यसमा एक घट्यो माइनस 1 हो नि त, बुझ्नुभयो नि। फेरि प्लस 4 इन 4, फेरि माइनस 2 अगाडि आउँछ, पावरमा एक घट्छ, माइनस 2 माइनस 1, फेरि प्लस 3 माइनस 3 अगाडि आउँछ, पावरमा एक घट्छ, माइनस 3 माइनस 1। यो के हुन्छ? माइनस 5 एक्सको पावर माइनस 2 माइनस 8 एक्सको पावर माइनस 3 माइनस 9 एक्सको पावर माइनस 4, ठिक छ। यसलाई यस्तो लेख्न मिल्छ, 5 by x negative 5 by x square negative 8 by x cube होइन, नेगेटिभ 9 बाई एक्सको power 4। So this is the derivative. बुझ्नु भएन होला अलिकति यहाँ है, मैले के गरेँ हेर्नु है, यहाँबाट यहाँसम्म त बुझ्नु भएको थिएन है, होइन यो मेटेँ है, म राम्रोसँग गर्छु ल यसलाई पढ्नु। यसलाई छ नि, यसलाई यसो लेख्छ 5 जस्ताको तस्तै, यो माइनस 1 अगाडि आउँछ, उयो रुल लाग्यो क्या फर्स्टको, माइनस 1 अगाडि आउँछ, एक्सको पावर माइनस 1 र माइनस 1, फेरि प्लस 4 इन्टु यो माइनस 2 अगाडि आउँछ, एक्सको पावर माइनस 2मा फेरि माइनस 1, फेरि प्लस 3 इन्टु यो माइनस 3 अगाडि आउँछ, एक्सको पावर माइनस 3 माइनस 1 हुन्छ, ठिक छ। यो भनेको माइनस 5 एक्सको पावर नेगेटिभ 2, फेरि माइनस 4 2 जा 8 एक्सको पावर नेगेटिभ 3, फेरि माइनस 3 3 जा 9 एक्सको पावर नेगेटिभ 4। यो basic algebraic operation, negative 5 by x square negative 8 by x cube negative 9 by एक्सको power 4। This is the derivative. Let's check the answer. Okay, x को पावर 4 एलसिएम लिएर रहेछ। ओके, यतिकै छोड्न नि मिल्यो, अब यसमा एलसिएम लिन नि मिल्यो, एक्सको पावर 4लाई एलसिएम लिउँ न त, ल बुकमा त्यही एन्सर छ, मुनिको मेटिदिएँ है त, बुझ्नुभयो नि यहाँसम्म गरेको कन्सेप्ट। ल हेर्नु है, हेर्नु है, रेकर्डिङ भइरह नि होइन। एक्सको पावर 4 एलसिएम लिएँ मैले, के भन्छ माथि, अरे यार कस्तो भाङ्गो, यहाँ नेगेटिभ 5 एक्स स्क्वायर, यहाँ नेगेटिभ 8 एक्स होइन, यहाँ नेगेटिभ 9, के हो answer? Oh, this is the answer. Minus common तानिदियो, फेरि माइनस कमन तान्दा यहाँ 5 x square plus 8 x plus 9 whole divide by x power 4, यो माइनस चाहिँ यहाँ लेख्ने। ल this is the answer. यहाँ छोड्न नि पायो, यहाँ छोड्न नि पायो, यहाँ छोड्न नि पायो, केही फरक पर्दैन, तर यहाँ चाहिँ छोड्न पाएन, बुझ्यो भने हुन त यहाँ नै छोड्न पायो, केही फरक त पर्ने होइन, ठिकै छ ल, सकेसम्म नछोड्नु, अलिक राम्रै गर्नु।
Let's go to another question. Okay, बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ। अब यसो दिमाग लाउनु, यसो दिमाग लाउनु र अब तपाईँले केही कुराहरू दिमागमा गर्न थाल्नुहुन्छ। अब हेर्नु है, एक्सको पावर 100को 98को डेरिभेटिभ के हुन्छ ल भन्नु त? एक्सको पावर 98को डेरिभेटिभ हेरेर भन्न थाल्नुहुन्छ क्या। अब यो फर्मुला लाग्छ, थाहा हुन्छ। 98 अगाडि आउँछ, 98मा 1 गर्छ। 98 एक्सको पावर 97, 98 एक्सको पावर 97, 98 माइनस 1 क्या, होइन त? ल, कुनै कुनै अब कुराहरू बिस्तारै बिस्तारै तपाईँ दिमागमा गर्न थाल्नुहुन्छ क्या क्यालकुलेसनहरू, बुझ्नुभयो नि? मैले भनेको थिएँ त, अबदेखि हामीले यस्तो पोइन्टमा नै पुग्छौँ जब हामी डेरिभेटिभ चाहिँ दिमागमा गर्न थाल्छौँ भनेको थिएँ मैले सुरु सुरुको भिडियोमा, याद छ भने तपाईँलाई। ए, एउटा मार्कर भेट्यो गाइस, भन यसले कतिको लेख्छ हो। अहिले तपाईँले बुझ्दै हुनुहुन्छ होला अब। ल ठिक छ, let's go with this question, let's go then. ल खै कुन नम्बर हो ल अर्को है, एउटा अर्को कुन नम्बरमा पुगेको थिएँ ल। यक्स स्क्वायर इन्टु यक्सको पावर 3/2 प्लस यक्सको पावर 1/2 प्लस 1। अब यहाँ गर्न मिल्ने कुरा धेरै छ। सोल्युसनलाई म यस्तो गर्छु, यहाँ you into भीवाला यो फर्मुला लाउनु नै मिल्यो, छैन लेखाएको आइएक्स है, you into भी याद होला, पल्टाएर हेर्नु कपी, you डिभी बाई डिएक्स लेखा जस्तो लाग्छ। ए यहाँ छ, यहाँ छ, यहाँ, त्यही त अघि भर्खर लेखा जस्तो लाग्छ। उयो फर्मुला लाउनु मिल्छ होइन, दुईवटा मल्टिप्लाई भएर, तर म त्यो लाउँदिनँ। किन? किनकि म के अल्जेब्रिक अपरेसन गरेर यसलाई सजिलो बनाउँछु। हेर्नु है, ब्राकेट खोलिदिउँ न, एक्स स्क्वायर इन्टु एक्सको power 3/2 plus x square into एक्सको power 1/2। ए ल मैले बुझेँ, त्यही भएर ल ठिकै छ, प्लस एक्स स्क्वायर, ठिक छ। यसलाई एक्स स्क्वायर प्लस यो लेख्न पाइन्छ, बेस सेम छ, पावर जोडेको। यसलाई एक्सको पावर 7/2 लेख्न पाइन्छ होइन, यो एलसिएम लिएको। यसलाई मैले 5/2 र यसलाई मैले एक्स स्क्वायरै लेखेँ। ल अब डेरिभेटिभ गरौँ न, कति सजिलो भयो। एक्सको पावर 7/2 एक्सको पावर 5/2 प्लस, यसले लेख्दैन हेर राम्रो, यसले लेखौँ है। ल यसो गर्नु पाइन्छ, पाइन्छ। फेरि अब यहाँ कुन रुल लाग्छ जस्तो देखि, यही यन जे पनि हुनसक्यो नि त, अगाडि आयो 7/2। एउटा कुरा मैले भन्नु बिर्सेँ, n should be number then only we can use this formula. N number छैन अरे, सपोज यस्तो छ अरे, एक्सको पावरमा एक्स छ, यो बेलामा यो फर्मुला युज गर्न मिलेन है, बुझ्नुभयो नि? यन भनेको नम्बर हुनु पर्यो है। अनि मैले जुन जुन सर्कल लगाएको थिएँ नि, यो पनि एक्स हुनु पऱ्यो, यो पनि एक्स हुनु पऱ्यो, त्यो त आउँदैछ पालो, पख्नु न। 7/2 अगाडि गयो, एक्सको पावरमा 7/2 माइनस 1 हुन्छ, प्लस के अरे 5/2 अगाडि गयो, एक्सको पावर 5/2 माइनस 1 न, प्लस 2 अगाडि गयो, एक्सको पावरमा 2 माइनस 1। ल यो के हुन्छ? यो हुन्छ 7/2 इन्टु एक्सको पावर कति? 7 6 5, 5/2, 5/2, okay, plus 5/2 into यो कति? 2 5 4 3/2, एक्सको पावर 3/2, ठिक छ। माथि है यो, फेरि मुनि गर्नु होला नि, पख्नु यहाँ राम्रोसँग। यो हुन्छ एक्सको पावर 3/2, यो घटा हो क्या, अरू केही होइन, प्लस यो 2x। So ल यसलाई अलिकति सल्भ गरेर एन्सर निकाल्नु। ल तपाईँलाई टास्क थियो, अलिकति सल्भ गर्नु मिल्यो, एलसिएम लिन मिल्छ दुइटा, त्यसरी गरेर भयो, यतिकै छोड्यो नि होला, बुझ्नुभयो नि? ल यतिकै छोडिदियो, बुझ्नुभयो? ल यसरी तपाईँले के भन्छ यसको डेरिभेटिभ निकाल्नु, यो फर्मुला लाउनु मिल्छ है, नमिल्ने होइन, जे पनि मिल्छ, जे गर्नु मिल्छ गरिदिने के, ठिक छ नि? Let's go another question. आज डेरिभेटिभ सकाउनुपर्छ भनेर कसले भन्छ, कहाँ सकिन हौ, भर्खर त अल्जेब्रिकमा छिर्यो होइन। Let's go. ल अब यो चाहिँ म तपाईँलाई यही गरेर देखाउँछु ल। X square plus 5x 3x square minus x। ल अब यसमा दुईवटा मल्टिप्लाई गर्न नि मिल्यो, यसरी यक्स स्क्वायरले फेरि 3x square minus एक्सलाई गर्ने, फेरि 5 एक्सले 3x square minus एक्सलाई गरेर गऱ्यो भने नि समस्या छैन। तर म अब कति एउटै तरिकाले गरिरहनु क्या। अब चाहिँ म के गर्छु थाहा छ, यसमा जसरी गर्न मिल्यो है, म भन्दैछु फेरि यसमा के गर्छ थाहा छ, you into भीवाला फर्मुला लगाइन्छु, ठिक छ। You into भी दुईवटा कुरा मल्टिप्लाई भइरहेको पऱ्यो, छ भनेपछि लेट why equal to यो, ठिक छ। Dy by dx, dy dx of यु भनेको यो पुरै हो है, यु भी। ल हेर्नु है, you into भी लाउन मिल्छ, दुईटा यु र भी दुईटा मल्टिप्लाई भएर बेला खै यो के गर्नु मिल्छ, u dv by dx, dv by dx plus v du by dx। बुझ्नुभयो नि? ल हेर्नु है, म फेरि भन्छु, u dv by dx plus v du by dx। मेरो हातमा फोकस गर्नु भएको भने बुझ्नुभयो होला। ल एक्स स्क्वायर बुझ्नु भएन कमेन्ट गर्नु, राम्रोसँग अझै राम्रो ठिक छ। अब यसलाई के गर्नु मिल्छ, यसलाई यस्तो गर्नु मिल्दैन, होल ब्राकेट खोलेर d by dx of x square minus d by dx of x। बुझ्नुभयो नि? यो यसलाई उयो गरे क्या, उयो यो फर्मुलामा खोले, माइनस छ टक्क खोल्यो, फेरि प्लस थ्री एक्स स्क्वायर minus एक्सलाई d by dx whole bracket खोलेर x square plus d by dx of five x। यसलाई यस्तो लेख्नु मिल्दैन, x square plus five x into यो टू अगाडि आउँछ, थ्री इन्टु टू इन्टु एक्सको पावर वान, टूमा वान घट्यो नि त, माइनस डिएक्स बाई डिएक्समा वान, बुझ्नुभयो नि, plus three x square minus x। फेरि हेर्नु, यो टू अगाडि आउँछ, एक्समा वान बच्छ, प्लस फाइभ अगाडि आउँछ, डिएक्स बाई डिएक्स बच्छ। कुन कुन रुल लगाइरहेको छ हेर्नु है, यो रुल यहाँ लाग्यो, अरू सबैमा यो रुल लाग्यो, ठिक छ, दुईटा x square plus five x। यसलाई मैले थ्री टू सिक्स एक्सको पावर वान भनेर सिक्स एक्स नै भयो, यसलाई यस्तो लेखेर plus three x square minus x गरेर यसलाई मैले टू एक्स प्लस फाइभ लेख्न मिल्दैन, यो dx by dx one. This is the answer. भनेपछि यसको डेरिभेटिभ के हुन्छ यो? Okay, let's check. यसले ब्राकेटै खोल्दैछ नि त, नखोल्ने ब्राकेट है। एकछिन यसले ब्राकेट नि खोलेछ है गाइज, ब्राकेट नखोल्नु ल, कम्प्लिकेटेड हुन्छ अझै, यतिकै छोड्दा पनि पायो, ब्राकेट खोल्दा पनि राम्रो ल। यही हो एन्सर है। Let's go next question. ल यो वाला गरौँ है त, अनि तपाईँलाई एउटा होमवर्क दिन्छु म। X square by x plus one minus one रहेछ है। अब यसलाई गर्ने धेरै तरिका छन्, म युज गर्छु यो तरिका, you by भी नगर्न नि पायो, म तरै गर्छु होइन। Y equal to x square by x minus one मानौँ, डिवाई बाई डिएक्स के हुन्छ, कुनै एउटा यु छ अर्को एउटा भी छ, डिभाइड भइरहेको भने चाहिँ यसलाई मैले के लेख्नु छ, v du by dx, du by dx minus u dv by dx, dv by dx whole divide by v square x minus वानको होल स्क्वायर। यो हुन्छ एक्स माइनस वान इन्टु टू अगाडि आउँछ, एक्समा वान घट्छ, माइनस एक्स स्क्वायर इन्टु यसमा के हुन्छ d by dx of x minus d by dx of one. बुझ्नुभयो मैले गरेँ? छुट्याउनु मिल्यो नि त, कुन फर्मुला लाउनु मिल्यो भन्दा उयो फर्मुला, बुझ्नुभयो? यहाँ फेरि x minus one into two x minus x square into यो भनेको वान माइनस जिरो वान, यो भनेको वान, यो यति वान आयो। बुझ्नुभयो? यो भनेको के two x into x minus one minus x square. यसलाई ब्राकेट खोलिदिउँ बरु, two x square minus two x minus x square, यो हुन्छ टु एक्स स्क्वायरमा एक्स स्क्वायर घट्यो, x square minus two x. This is the answer. के हुँदो रहेछ यसको डेरिभेटिभ? यो हुँदो रहेछ यच। वा अलिक मिलेन, एकछिन के गडबड गरेँ मैले फेरि। जिएच टू एच एक्स स्क्वायरमा टू बाई वान माइनस वानको होल स्क्वायर रे। I forget something guys, तपाईँले नोटिस गर्नु भएन होला, तर मैले माथि मात्रै हेरेँ, मुनिपट्टिको यो एक्स माइनस वानको होल स्क्वायर हेर्न बिर्सेँ। यो whole divide by x minus वानको होल स्क्वायर त बचेको छैन, यो यसलाई त केही गरेको छैन मैले होइन। यता यो पनि हुन्छ, यता के बच्छ एक्स माइनस वानको होल स्क्वायर बच्छ। यो हो एन्सर, यो हो है गाइस। हेर्नु है, यस्तो गल्ती नगर्नु नि फेरि है। यो एक्स माइनस वानको होल स्क्वायर यहीँ छ, ल let's go. तपाईँलाई एउटा होमवर्क दिन्छु ल त म। अब भिडियो सकाएको छैन है, फेरि फेरि होमवर्क दियो है, अब त सक्यो भनेर होइन। यो ट्राई गर्नु ल। होमवर्क के भन्दा a plus root x into a b minus root x के आउँछ? ल यसको डेरिभेटिभ पत्ता लगाउनु ट्राई गर्नु, आएन भने भोलि सिकाइदिन्छु। ल यसमा you into भी लाउनु मिल्छ, ब्राकेट खोल्न पनि मिल्छ, जे गरेर पनि मिल्छ। ल है, ल next question, let's try this one. के अरे भन्दा एक्स प्लस वानको होल पावर सिक्स। यसलाई फर्स्ट प्रिन्सिपलबाट कति गाह्रो हुन्थ्यो। अब हेर्ने फर्स्ट सेकेन्ड प्रिन्सिपल। ओए यो सिकाउनु पर्छ ल, ध्यान दिएर हेर्नु ल। अब यो क्वेसन ध्यान दिएर हेर्नु न त बुझिँदैन है। लेट म राम्रोसँग गर्छु, let y equal to x plus वानको whole power, differentiating both side, dy by dx is equal to d by dx of x plus one. अब एउटा क्वेसन, के यहाँ मैले यो फर्मुला लाउन मिल्छ? मिल्छ। ल भन्नु, के मैले यहाँ यो फर्मुला लाउन मिल्छ? The answer is no, मिल्दैन। किन मिल्दैन म भन्छु। यनको ठाउँमा नम्बर छ, मिल्नुपर्ने हो। तर मैले तपाईँलाई हिजो लेखाएको फर्मुला याद गर्नुभएको भने यहाँ यसरी गोलो पनि लगाएको छु, हेर्नु त। यसको अर्थ के भन्दा यो फर्मुला तब लाउन पाइन्छ जब यहाँ एक्स छ, यहाँ पनि एक्स छ र त्यसको पावरमा एउटा नम्बर छ, तब मात्रै। यहाँ नम्बर त छ पावरमा, तर यो र यो सेम छैन नि त, त्यही भएर लाउन पाइएन। ऊ यो एक्स प्लस वान छ, यो त एक्स छ क्या, यो एक्स प्लस वान भएको भए मात्रै लाउन पाइन्थ्यो, बुझ्नुभयो नि? सो यो एक्स प्लस वान नभएको कारणले यो लाउन पाएन, कि त यो पनि एक्स यो पनि एक्स हुनुपर्थ्यो अनि मात्रै लाउन पाइन्थ्यो। ल अब के गर्ने त? अब केही गरी यहाँनिर एक्स प्लस वान भइदिएको भए यसरी, यहाँ डिएक्स प्लस वान यसरी भइदिएको भए त यो एक्स र यो एक्स यो दुइटा सेम छ अनि पावरमा नम्बर छ, यसलाई मैले सिक्स अगाडि लेखेर एक्स प्लस वानको होल पावर फाइभ लेख्न पाइन्थ्यो नि त, सिक्स माइनस वान पाइँदो रहेछ नि त, एक्सको ठाउँमा यो छ नि त हो। तर यहाँ छैन, के गर्ने अब? हो अब एउटा रुल पढाएको थिएँ हामीले, मैले तपाईँलाई लास्ट भिडियोमा चेन रुल भनेर पढाएको थिएँ, याद छ? चेन रुल लाउनु मिल्छ यहाँ। What is chain rule? Ix dy by डिएक्सलाई मैले के लेख्न मिल्छ? Dy divide by dm into dm by dx लेख्न मिल्छ, बुझ्नुभयो? भनेपछि मैले डिएम थप्ने डिएम काट्ने गर्न मिल्छ। अब मैले यसलाई यो एक्स प्लस वानलाई यहाँ ल्याउनको लागि म यस्तो गर्न मिल्छ क्या, यसलाई डिवाई यो त एक्स प्लस वानको होल पावर सिक्सै भयो, यता डिवाई डिएक्स प्लस वान यता लेखेर यतापट्टि डिएक्स प्लस वान गरेर डिएक्सलाई यता लेख्न मिल्छ। हेर्नु त यम मैले के गरेँ, डिएम र डिएम थपेँ, डिएम भनेको यमको ठाउँमा यो थपेँ क्या, सिम्पल डिएक्सलाई यस्तो लेखेँ, यो र यो काटिन्छ। यो तपाईँलाई सन्तुष्ट बनायो भने मैले फर्स्ट रुल याद गर्नु छ, लास्ट भिडियो लेखाएको डी बाई डिएक्स, यसलाई मैले dy into one by dx लेख्न मिल्छ भनेको थिएँ, हो कि होइन? यसलाई यस्तो लेख्नु भनेपछि मैले डिवाई यता मुनिपट्टि डिएम थपेर माथिपट्टि यसरी डिएम थपेर डिएक्स लेख्न मिल्छ नि, हो? किनभने यो फेरि यो डिभाइड बाई यो लेख्ने पनि त मिल्छ, यो र यो काटिन्छ भन्न मिल्यो, बुझ्नुभयो नि? सो यही रुल लगाएको, ठिक छ? किन यो रुल लगाएको? किनकि मलाई यहाँ यो फर्मुला युज गर्नु छ, यो फर्मुला युज गर्न यो र यो सेम हुनुपर्छ, त्यो सेम बनाउनको लागि मैले यो लगाएँ, यो नगरी मिल्दैन, ठिक छ? ल यो सिक्स अब अगाडि आउँछ, उयो रुल लगा, यहाँ यक्सको ठाउँमा त पुरै एक्स प्लस वान छ नि, त्यही भएर एक्स प्लस वान यक्सको ठाउँमा हेर्नु है सिक्समा वान घट्यो इन्टु, अब यसमा त के लाग्छ, यही त लाग्छ नि, x plus d by dx of one, बुझ्नुभयो नि? यहाँनिर आउनु त पऱ्यो नि त, हो। यसलाई मैले सिक्स एक्स प्लस वानको whole power five into one plus zero, यो भनेको सिक्स एक्स प्लस वानको whole power five. This is our answer. So what is the derivative of this? Six x plus वानको होल पावर फाइभ, बुझ्नुभयो यो कुरा? ल यसरी गर्नुपर्छ है, चेन रुल लाउनुपर्छ यसरी यहाँ, बुझ्नुभयो? ल ठिक छ है, ल यो मेटिएँ है मैले, अब म क्वेसन मात्रै गराउँछु। नेक्स्ट क्वेसन, ल यो तपाईँलाई होमवर्क आएन भने म सोध्छु है, यो फेरि होमवर्क है, होमवर्क आएन भने म सिकाउँछु है। Four x cube Minus five x square plus वानको होल पावर फोरको डेरिभेटिभ निकाल्नु। ल हेर्नु है, बेस सेम बनाउनु पर्छ यसको पनि, यो र यो सेम हुनुपर्छ अनि मात्रै पावर लगाउनु पाइन्छ है। ल यो ट्राई गर्नु। ल नेक्स्ट क्वेसन म गराउँछु। यस्तै खालको हो है। ल y equal to 1 by cube root of x square plus 2x plus 3। ल यो गरेँ, dy by dx ए। ल you by भी लाउनु पनि पाएँ तर नलाउने म के गर्छ त, यसलाई माथि पठाइदिन्छु dy by dx। यसलाई मैले यक्स क्युब प्लस मुनि डिनोमिनेटर मात्रै हेर्नु ल, लेख्नु मिल्छ यस्तो 1 डिभाइड बाई यस्तो लेख्नु मिल्छ। यसलाई च्वाट्ट माथि पठाइदियो भने x cube plus 2x plus थ्रीको whole power negative 1 by 3 लेख्न मिल्छ, यसलाई मिल्छ। ठिक छ कि छैन? स्टेप स्किप नगरे फेरि भोलि पर्सि हेर्दा गाह्रो पर्ला तपाईँलाई नै। यस्तो लेखेर माथि पठाइदियो, ठिक छ। अब यसमा पावर लाउनु मिल्छ? मिल्दैन, यो त सेम छैन, एक्सको ठाउँमा यो पुरै छ, यहाँ त डिफ्रेन्ट छ, त्यही भएर बनाउने same. D whole divide by d x cube plus 2x plus 3 x cube into फेरि यता ब्यालेन्स गर्न d x cube plus 2x plus 3 by dx। यसलाई नेगेटिभ 1 बाई 3 अगाडि आयो, x square x cube plus 2x plus थ्रीमा negative 1 by थ्रीमा minus one भयो। ओके, इन्टु यसलाई त त्यही rule x cube plus d by dx of 2x plus d by dx of 3 negative 1 by 3 into यसलाई के लेख्नुहुन्छ, नेगेटिभ वान होइन नेगेटिभ 4 बाई 3 लेख्नु मिल्छ यसलाई। हेर्नु है, x cube plus 2x plus थ्रीलाई negative 4 by 3 लेख्नु मिल्छ into 3x square plus 2 बाहिर आउँछ एक्सको डेरिभेटिभ वान, अब मैले स्किप गर्न थालेँ स्टेप, प्लस जिरो, यो हुन्छ नेगेटिभ 1 डिभाइड बाई 3 मुनिपट्टि आउँछ अनि यो के हुन्छ x cube plus 2x plus थ्रीको whole power 4 by 3, तर माथिपट्टि के नै हुन्छ यो 3x square plus 2 नै हुन्छ। ल this is our answer. ठिक छ, केही कन्फ्युजन छ भने कमेन्ट गर्नु। ल नेक्स्ट क्वेसन। उफ थकै लाग्यो कति भयो टाइम? ओहो 42 मिनटको भिडियो भइसकेको छ। ठिक छ ठिक छ, ल अझै गराउनु छ मलाई। Next question is okay this one, y equal to 1 divide by root under x plus a minus root under x। अब यसमा धेरै जान्ने नहुनु, I mean जे गर्न नि मिल्छ, जान्ने त हुनुपर्छ, किनभने जान्ने भएन भने जान्ने बन्नै सकिँदैन है, त्यही भएर। ल ठिक छ, यसलाई मैले you by भी पनि लाउनु मिल्छ, तर म त्यस्तो गर्दिनँ। म यो गरौँ भन्दा अलिक केही अल्जेब्रिक अपरेसनहरू फलो गर्छु है त। ल or y equal to rationalize के यस्तो छ, इन्टु मैले root x plus a plus root x, x plus a plus root x यस्तो लेख्न पाइन्छ? किन नपाइनु होइन, यो काटिन्छ फेरि। यो हुन्छ root under x plus a plus root x, यो हुन्छ a plus a minus b a plus b, a square minus b square। यो भनेको के हुन्छ? ऊ यति मात्रै हुन्छ। यो भनेको के हुन्छ? ऊ यति मात्रै हुन्छ। एक्स र एक्स काट्यो, के भन्छ? Root under x plus a by a। यो भनेको यो हो भनेपछि यसको डेरिभेटिभ निकाल्नु, यसको डेरिभेटिभ निकाल्नु, एउटा यसको निकाल्छु म। राम्रै क्वेसन छानिन्छ है एउटा, मैले यहाँ एउटा कुरा सिकिन्छ। अब यो ए कन्सट्यान्ट हो, कन्सट्यान्ट बाहिर निकाल्न मिल्छ। यो वान बाई ए हो कि होइन? यो वान बाई ए पुरै बाहिर निक्लिन्छ है फेरि, बुझ्नु भयो? कन्सट्यान्ट बाहिर निक्ल्यो, के भन्छ? D by dx of root under x plus a plus d by dx of x root under x। बुझ्नुभयो मैले गरेँ होइन? माथि मेटिन्छ, ठिक छ। ल हेर्नु है, यसलाई मैले के लेख्नु मिल्छ? Equal to 1 by a into D by dx यो एक्स प्लस ए को होल पावर 1/2 हो कि होइन? अब यहाँ पावर लान यो पनि सेम हुनुपर्छ, एक्स प्लस ए, यता एक्स प्लस ए गर्छु, डी बाई डिएक्स गर्छु, ठिक छ। फेरि प्लस डी बाई यो एक्सको पावर 1/2, तर यता नि डिएक्स, यता डिएक्स नै छ, केही फरक परेन। किन? यहाँ त पावर रुल लाउन नै लाग्न मिल्यो नि त, यहाँ त बेसै सेम छ, एक्स एक्स दुइटै छ, त्यही भएर लाउनु परेन त्यस्तो, ठिक छ। 1 बाई ए इन्टु मैले के भने भर्खर हेर्नु, यहाँनिर मैले बेस सेम बनाउनु पऱ्यो, यो पनि यो र यो सेम हुनु पऱ्यो, तर यहाँ त पहिल्यैदेखि सेम छ नि एक्स र एक्स, त्यही भएर मैले इन्टु डिएक्स बाई डिएक्स गरिनँ, ठिक छ। गरे पनि अब केही फरक पर्दैन थियो। ल यो 1/2 अगाडि आउँथ्यो, एक्स प्लस ए को होल पावर नेगेटिभ 1/2 हुन्थ्यो, 1/2मा माइनस 1 हुँदा नेगेटिभ 1/2 है, इन्टु यो भनेको 1 प्लस 0, एक्सको डेरिभेटिभ 1 प्लस ए को डेरिभेटिभ 0, ठिक छ। मैले स्टेप स्किप गर्न थालेँ, यो एक्सको पावर नेगेटिभ 1/2 हुन्छ फेरि, ठिक छ। यसलाई मैले 1/2 ए, यसलाई मुनि ल्याएँ भने root under x plus a हुन्छ, ऊ यसलाई मुनि लाँदा, यसलाई मुनि लाँदा एक्स प्लस ए को होल पावर 1/2 हुन्छ, पोजिटिभ हुन्छ क्या नेगेटिभ मुनि आउँदाखेरि, अनि यो रुट अन्डर हुन्छ, यो यसरी रुट अन्डरमा ए पुरैमा छ ल यो ए पनि। फेरि यो into 1 1 plus 1/2 root x, this is our answer. अब यसमा टु एलसिएम, यो पुरै एलसिएम लिन पनि मिल्यो नलिन पनि मिल्यो, जे भए पनि तपाईँको मर्जी। ल this is our answer. Next भिडियोमा हामी सकेका छैन है फेरि अल्जेब्रिक प्रब्लमहरू, नेक्स्ट भिडियोमा हामी अझै डिपर अल्जेब्रिक प्रब्लमहरू गर्छौँ। यार म त थकै लाग्यो हेर्ने, उफ एकछिन है म हेर्दैछु त्यही नै। ल एउटा यो क्वेसन गराएँ ल म तपाईँलाई। अथवा ल्याङ्ग्वेज प्रब्लममा अहिले नछिरौँ क्या हो यार, होइन गाइस म तपाईँलाई पहिला सुरु नै गराउँछु। ल find dy by dx if dy by dx पत्ता लगाउने, if y equal to and u equal to x cube, dy by dx पत्ता लगाउनु छ है। ल यहाँ हेर्नु ल, अब सोल्युसन लेख्ने, यहाँ समस्या आयो, यहाँनिर तपाईँले dy by dx निकाल्न सक्नुहुन्न, किन? dy यो त यसबाट निक्लिन सक्ने भनेको dy divide by du हो क्या, विथ रेस्पेक्ट टु you गर्नुपर्छ यहाँ, किनभने यहाँ x axis हुँदैन, यहाँ you axis छ यहाँ हो। यसबाट निक्लिन्छ du by dx चाहिँ निक्लिन्छ, किन? विथ रेस्पेक्ट टु x छ यहाँ। अब यहाँ हेर्नु, यो दुईटा त निक्लिन्छ नि त एटलिस्ट, भने यो दुईटालाई यसबाट निक्लेको एन्सर र यसबाट निक्लेको एन्सरलाई मल्टिप्लाई गरिदिने हो भने त यो र यक्स काटिन्छ, डिवाई बाई डिएक्स आउँदो रहेछ नि त। हो, पहिला यसको डेरिभेटिभ निकाल्ने, यसको डेरिभेटिभ निकाल्ने, अनि दुईटालाई मल्टिप्लाई गर्दाखेरि आउँदो रहेछ। कहिलेकाहीँ डिभाइड गर्नुपर्ने पनि हुनसक्छ, जस्तो सपोज कुनै यस्तो आयो कुरा जसमा डिवाई बाई डिएक्स आयो, पहिलो इक्वेसनलाई डेरिभेटिभ गर्दा दोस्रो इक्वेसनलाई डेरिभेटिभ गर्दा डिएक्स बाई डियु आयो, यस्तो आयो भने अब यस्तो गर्नु मल्टिप्लाई नगर्ने कि यस्तोमा डिभाइड गर्ने, डिभाइड गर्दा के हुन्छ, dy by du into du by dx हुन्छ। फेरि डिभाइड यस म यसलाई मल्टिप्लाईमा चेन्ज गर्नु छ, डिभाइडलाई मल्टिप्लाईमा लानु छ भने टक्र घुमाइदिनु मिल्छ नि, यसलाई याद छ नि, यो काटिन्छ फेरि हेर्नु। सो जहिले डिभाइडै गर्नुपर्छ भने कहिले मल्टिप्लाई गर्नु पनि हुनसक्छ। सो सर्टकटमा भन्नुपर्दा के भने यस्तो क्वेसन गर्ने बेला सबैभन्दा पहिला यसको डेरिभेटिभ निकाल्ने, फर्स्ट इक्वेसनको derivative for y equal to u square plus 2u plus 1 both side with respect to u, के हुन्छ, dy by du equal to d by du of u square plus d by du of 2u plus d by du of 1। यसमा पावर रुल लानु मिल्छ? मिल्छ। किन? यो x छ, यो पनि x, यो u छ, यो पनि u छ, मिल्यो, दुईटा सेम छ, पावरमा नम्बर पनि छ, मिल्यो। भनेपछि यो 2 अगाडि आउँछ, u को पावर 2 मा 1 घट्छ, प्लस यो 2 कन्सट्यान्ट बाहिर निक्लिन्छ, त्यसपछि du by du हुन्छ, प्लस यो त 0 कन्सट्यान्टको डेरिभेटिभ, यो हुन्छ 2u plus 2 1, बुझ्दा नि भयो, 2u plus 2 is our answer. के को? dy by du आयो, हामीले त dy by dx पत्ता लगाऊ भने अझै फर भन्ने, for u equal to x cube differentiating both side with respect to x, ठिक छ, du by dx is equal to dx cube by dx, therefore du by dx के आयो?
Three x square. यस यो एक्स छ, यो पनि एक्स छ, अगाडि गयो एक्स स्क्वायर। अब यसलाई इक्वेसन टू मानौँ, यसलाई इक्वेसन वान मानौँ। मल्टिप्लाई मैले के गरेँ नाउ भन्ने वान मल्टिप्लाई बाई टू गरेँ है। के हुन्छ भन्दा dy by du into du by dx। यसलाई पनि त मल्टिप्लाई गर्नु पऱ्यो, d two u plus two into three x square। यो र यो त काटिन्छ, डिवाई बाई डिएक्स के आउँछ? यो मल्टिप्लाई गरौँ, यु होइन यो एक्स होला, यो आयो, नाइस। ए ल यहाँ हेर्नु है, यहाँसम्म गरेर बुझ्नुभयो। म यसको माथि यतापट्टि गर्छु ल, यो मेटेँ है मैले, अब ध्यान दिएर हेर्नु ल म के गर्छु। ल हेर्नु है, यो के आयो अरे डिवाई बाई डिएक्स के आयो भर्खर two u plus two three x square। यहाँ यु आउन पाइँदैन, यहाँ सबै कुरा कि त एक्सको हुनुपर्छ कि त वाइको हुनुपर्छ। भनेपछि डिवाई बाई डिएक्स, यो युको ठाउँमा पनि यु त के हो भन्नु त एक्स क्युब हो कि होइन, भनेपछि एक्स युको ठाउँमा एक्स क्युब प्लस टू लेख्नुपर्छ यसरी, बुझ्नुभयो नि। ल यसलाई मैले यसलाई ब्राकेट खोल्दा थ्री टू जा सिक्स एक्सको power five plus three two जा सिक्स एक्स स्क्वायर। ल this is our answer. सिक्सको A common तानेको भइहाल्यो। ल बुझ्नुभयो। So this is our answer. यसरी गर्न सकिन्छ। तपाईँलाई होमवर्क, फेरि एउटा होमवर्क पढ्नु है, यो होमवर्क तपाईँलाई गर्न आएन भने म सिकाउँछु है। ल यो गरौँ त एउटा है, तपाईँले जबसम्म आफै गर्नुहुन्न तबसम्म सक्नुहुन्न है, म भन्दैछु। T equal to x square रे and y equal to one by t square रे। ल ट्राई गर्ने यो क्वेसन के पत्ता लगाउँछ, डिवाई बाई डिएक्स नै पत्ता लगाउँछ। यो हो तपाईँको होमवर्क। ल है, ल अब म अर्को यो तपाईँको homework, let's go to another question. यही खालको अर्को है म गराउँछु। अब यो y equal to ax होइन, y छैन है यहाँ, यहाँ के छ हेर्नु है। अब यहाँ झट्का लाग्छ तपाईँलाई फेरि। Ax square plus two hxy plus by square equal to one है। यसमा के डिवाई बाई डिएक्स पत्ता लगाउने। ला अब के गर्ने, केही नगर्ने, डेरिभेटिभ गरिदिने, differentiating both side with respect to x गर्ने, किनभने डिएक्स चाहियो हो नि त, त्यही भएर d by dx of ax square plus d by dx of two hxy plus d by dx of by square equal to d by dx of one. दुईवटा साइड गर्नु पऱ्यो नि त। अर ए बाहिर आउँछ, टू मुनि आउँछ, एक्सको पावरमा टू माइनस वान प्लस टू र एच दुइटै कन्सट्यान्ट बाहिर निक्ल्यो, d by dx of x into y है। ल हेर्नु अब प्लस बी बाहिर निक्ल्यो, dy square by dx छ, यो त जिरो कन्सट्यान्टको डेरिभेटिभ है। यो भनेको अर टू एएक्स प्लस, अब यहाँ हेर्नु ल, यो टू एच त टू एच नै, यहाँ फर्मुला लाउनुपर्छ u into v, u dv by dx plus v du by dx plus b, यसलाई dy square by dx in dy, यो सेम बनाउनु पऱ्यो नि त पावर लाउनलाई, dy into dy by dx equal to zero or two ax plus two h into x dy by dx plus y plus b into two y, ठिक छ। डिवाई कुनै पार्टमा कन्फ्युजन छ भने भन्नु है। अर टू एएक्स प्लस ब्राकेट खोलिदिउँ, two x h dy by dx plus two hy plus two by dy by dx, ठिक छ। जुन जुन ठाउँमा डिवाई बाई डिएक्स छ त्यो सँगै राख्ने, सँगै नै छ, दुइटैबाट डिवाई बाई डिएक्स कमन तान्ने। हेर्न तरिका हो यो, डिवाई बाई डिएक्स पत्ता लगाऊ भनेर भने भएर त्यो गरिरहेको छु है म। अर टू एएक्स प्लस यो दुइटाबाट डिवाई बाई डिएक्स कमन तान्नु, के बच्छ भित्रपट्टि, के बच्छ two x h plus two hy, A two by, sorry two by, यो दुइटाबाट ताने ल, यो र योबाट ताने, यो ताने छैन है, टू बिवाई बच्यो, अनि प्लस टू एचवाई त छँदैछ इक्वल टु जिरो, ठिक छ। है सबैबाट टू कमन आउँछ र यो उता गएर डिभाइड बाई जिरो हुन्छ, भनेपछि यो के बच्छ ax plus dy by dx xh plus by है प्लस hy equal to 0। सबैबाट 2 कमन आयो, उता गएर डिभाइड गर्यो, सिम्पल। अब आएँ, ए सरी my bad, यस्तो चाहिँ हो है। ल अब यसलाई यस्तो लेख्नु or dy by dx into xh plus by equal to negative hy negative ax है। यसलाई डिनोमिनेटरमा लगौँ, के हुन्छ? xh plus by यस्तो के। ल this is our answer. Dy by dx चाहिँ आयो, यो आयो, बुझ्नुभयो कि भएन? Yes, this was all, this was it. And which was this value of x for which dy dx equal to 0। यस्तो क्वेसन के गराउने यार अहिले? सिम्पल। ल ठिक छ। ल तपाईँलाई एउटा होमवर्क है त। ल अब ए होइन होमवर्क होइन, मै गराउँछु ल। के भने क्वेसनले हेर्नु है, अब यो लास्ट क्वेसन आजको। If dy by dx होइन कुन, if y equal to यो रे x square by a square plus a square by x square हो है, then find dy by dx at x equal to a रे। ल at x equal to a dy by dx कति हुन्छ अरे पत्ता लगाउँ। सोल्युसन पहिला सुरु गर्ने, हेर्नु केही नगर्ने, dy by dx निकाल्ने पहिला, पहिला सुरु dy by dx निकाल्नुपर्छ, अनि मात्रै x equal to a मा निक्लिन्छ। बुझ्नु भने पहिला सुरु dy by dx equal to 1 by a square dx square by dx। बुझ्नुभयो भए यो 1 by a square constant बाहिर निकाल्दै प्लस a square बाहिर निक्ल्यो d by dx of 1 by x square, यो माथि जान्छ नेगेटिभ स्क्वायर हुन्छ, नेगेटिभ 2 हुन्छ यो, ठिक छ। 1 by a square into 2x plus a square into negative 2x, ठिक छ, को पावर -3, ठिक छ। ल यो हुन्छ 2x by a square plus होइन minus 2a square by x cube। ल यो आयो dy by dx। At x equal to a dy by dx के हुन्छ? 2 into a divide by a square, x को ठाउँमा a त हाल्ने हो भने minus 2a square by a cube। ल मैले भनिदिएँ एट कुनै पनि पोइन्ट भने होस् एक्समा लगेर त्यो भ्यालु हालिदिने, यसबाट काटी एउटा बच्छ, यसमा एउटा एउटा बच्छ। ल 2 by a minus 2 by a, yeah okay 0 बच्यो। ल 0 हो त यसको एन्सर हो रहेछ। ल सो 0 रहेछ answer, 2 by a minus 2 by a 0। ल भनेपछि डी भनेपछि at x equal to a भन्ने पोइन्टमा यसको स्लोप के हुँदो रहेछ? 0 हुँदो रहेछ। 0 हुनुको अर्थ के? यसको कर्भ सपोज यस्तो बनाएको थियो अरे, सपोज यस्तो बनाएको थियो भने x equal to ए भन्ने कुनै एउटा पोइन्ट थियो ल, यो पोइन्ट, ल यो पोइन्टमा चाहिँ यसको स्लोप 0, यसको अर्थ यो चाहिँ एक्स एक्सिसको रेस्पेक्टमा 0 डिग्रीको एङ्गलले ढल्काएको रहेछ क्या, बुझ्नुभयो नि? यसको स्लोप के रहेछ? 0। यो एक्स एक्सिसको रेस्पेक्टमा विथ रेस्पेक्ट टु एक्स यी कति डिग्रीले झर्केको रहेछ? 0 डिग्रीले झर्केको रहेछ। किन? किनभने डिवाई बाई डिएक्स 0 आउनुको अर्थ के? ट्यान थिटा 0 आउनु हो कि होइन? थिटा यो भनेको ट्यान थिटा 0 आउनु हो कि होइन? यो भनेको थिटा 0 आउनु हो। थिटा 0 नभए ट्यान थिटा 0 आउँदैन। Okay, so this is the condition. ल एउटा लास्ट क्वेसन ल त आजको। ल हेर्नु है, एउटा लास्ट क्वेसन है। If y is equal to 2x cube minus x square, find the values of x for which dy by dx equal to 0। के भनेको? यो y equal to यसको एउटा कर्भ छ, यसको एउटा कर्भ बन्यो होला, सपोज यस्तो बन्यो होला। इक्जाम्पल x को भ्यालु कति हुँदाखेरि, 1 हुँदा, 2 हुँदा, 3 हुँदा, कति हुँदाखेरि चाहिँ यो कर्भको स्लोप 0 आउँछ अरे, भनेको प्यारलल टु एक्स एक्सिस हुन्छ अरे। ल भन्नु कति एक्सको भ्यालुमा चाहिँ स्लोप 0 आउँछ? Let's try, पत्ता लगाउने तरिका हेर्नु। अब जुन पोइन्टमा यो कर्भको स्लोप 0 आउँछ त्यो पोइन्टमा एक्सको भ्यालु हुनुपर्छ। मैले के भने, मलाई भन्न आएन, हेर्नु मैले राम्रोसँग भनिनँ। जुन पोइन्टमा यो कर्भको स्लोप 0 हुन्छ नि, सपोज यो पोइन्टमा, यो ठाउँमा यो कर्भको स्लोप जिरो हो। यो पोइन्टमा एक्स जति हुन्छ त्यही त हो नि answer for what value of x. बुझ्नुभयो नि? ल अहिले बुझ्नु भएन भने लास्टमा गरेको बुझ्नुहुन्छ। हेर्नु, पहिला सुरु यस्तो क्वेसन गर्ने बेलामा सोल्युसन लेख्ने, डिवाई बाई डिएक्स त निकाल्नै पर्यो। यो हुन्छ। अब डाङडुङ हाने है, 3 अगाडि जान्छ 2 हुन्छ, 3 2 जा 6, एक्सको पावरमा 1 गर्छ 2, माइनस 2 अगाडि जान्छ एक्स हुन्छ, ठिक छ। फर which x, यो जिरो हुने बेलामा एक्सको भ्यालु कति हुन्छ भने हो के, अर यो त हामीलाई दिएको छ नि 0 equal to 6 x square minus 2 x। अब जान्ने भएर यसलाई उता पठाएर एक्स एक्स काट्ने होइन, किनकि फर फाइन्ड the values भनेको नि त एउटाभन्दा बढी भ्यालु हुँदो रहेछ। एक्स क्युबको त तिनवटा भ्यालु हुन्छ, तर यहाँ यो त क्वाड्राटिक बन्यो नि त, त्यही भएर यसको दुईवटा भ्यालु आउँछ। यसलाई उता लगाएर काट्नुभयो भने हेर्नु है के हुन्छ, टु एक्स उता लग्यो सिक्स एक्स स्क्वायर, एउटा एक्स अर्को एक्स आयो, 2 equal to 6 x, therefore x equal to 1/3 लेख्नुहुन्छ। यो होइन, यो हो, यो मात्रै होइन है, त्यही भएर दुईवटा भ्यालु निकाल्नुपर्छ क्या। त्यही भएर यस्तो नगर्नु, के गर्नु भन्दा अर एक्स कमन तान्नु होइन, टु एक्सै कमन तान्नु, 3 x minus 1, either 2 x equal to 0, therefore x equal to 0, or 3 x minus 1 equal to 0, therefore x equal to 1/3। यो एन्सर आएको छ नि, यो मात्रै हो त होइन, यो पनि एन्सर रहेछ। यसको अर्थ के भन्दा यो कर्भ, यसको कर्भ जस्तो सुकै बनोस्, यो चाहिँ दुईटा पोइन्टमा स्लोप जिरो हुँदो रहेछ। एउटा यसको यो पोइन्ट रहेछ, एउटा यसको यो पोइन्ट, यो एक्स इक्वल टु जिरो यहाँ मिल्दैन है। फेरि म भन्दै एउटा इक्जाम्पल दिएछु, यो दुईटा पोइन्ट हुँदो रहेछ जहाँ चाहिँ के हुँदो रहेछ अरे, ल सपोज होइन, यो दुईटा पोइन्टमा चाहिँ के हुन्छ अरे, यो कर्भको स्लोप जिरो हुन्छ अरे, ठिक छ। यो पनि यता हुँदैन। ल बुझ्नु भने दुईटा पोइन्टमा स्लोप के हुँदो रहेछ, जिरो हुँदो रहेछ। ल this is all. ठिक छ, सक्छु, अब सक्नुहुन्छ। ल ल यो एउटा पनि गरौँ न त, अझै एउटा क्वेसन है, अब भ्याइदिउँ न त, यति एउटा के छोड्नु होइन। ल्याङ्ग्वेज प्रब्लम, ल find the rate of change. Rate of change भनेको के हो अरे, डेरिभेटिभ हो। अगाडिको भिडियोमा मैले भनिसकेको छु धेरै। Change in population of size P T with respect to time रहेछ, t square plus 4t plus 1 at time equal to 2, ल 2, ओके। जब टाइम 2 हुन्छ तब rate of change पत्ता लगाऊ भनेको डेरिभेटिभ पत्ता लगाऊ। यो सर्टकट भन्नुपर्दा find the derivative of population of this function when time is 2 भने हो क्या। टाइम 2 हुँदा डेरिभेटिभ कति हुन्छ सोधे हो, त्यही हो, अरू के स्लोप के हुन्छ त्यही सोधे। यो फङ्सनको स्लोप जब टी 2 हुन्छ नि तब कति हुन्छ भनेर सोधे हो क्या, अरू केही होइन है। अर्थ बुझाउँछु अब तपाईँलाई। यसको के गरेछन् भन्दा केही रिसर्चरहरू मिलेर अथवा कसैले मिलेर चाहिँ कसैले चाहिँ एउटा एनालाइजेसन गरेछ। के गरेछ भन्दा एउटा देशको अथवा कुनै एउटा ठाउँको चाहिँ पपुलेसनहरू एनालाइज गरेछ, अनि त्यो आएको रिपोर्टलाई चाहिँ एउटा फङ्सनमा कन्भर्ट गरेछ यस्तो, बुझ्नुभयो नि। यस्तो एउटा फङ्सन रहेछ, अनि यो फङ्सनको चाहिँ अब रेट अफ चेन्ज पत्ता लगाउनु पर्छ, त्यो पपुलेसनको कतिले बढिरह कतिले घटिरह यो पत्ता लगाउन सकिन्छ, ठिक छ। सो सोल्युसन लेख्ने, एफएक्स भने जस्तै पिटी हो है, यो अरू केही होइन। भनेपछि पिटी के हो रे, t square plus 4t plus 1। मैले डिवाई बाई डिएक्स लेख्नु सट्टा अब पी प्राइम टी लेख्न सक्छु। मैले अगाडिको धेरै भिडियो भनिसकेँ, डिवाई बाई डिएक्सलाई जसरी मैले यफ प्राइम यक्स लेख्न मिल्छ, यसलाई यस्तो लेख्न मिल्दैन, D PT by dt with अथवा shortcut differentiating both side with respect to x, dpt by dx, यस्तो गरेर क्या सर्टकटमा। ल यसलाई मैले डी टी हुन्छ विथ रेस्पेक्ट टु टी हो नि त, विथ रेस्पेक्ट टु टी है। फेरि मैले झुकेर अघि न एक्स भनेको छु, यो भनेको के हुन्छ, पी प्राइम टी हुन्छ। मैले भनेको छु है, पिटीको डेरिभेटिभ भनेको पी प्राइम टी लेख्न मिल्छ, ठिक छ। यसलाई मैले टु टी प्लस टू ए होइन फोर है, फोर प्लस जिरो लेख्यो भने टु टी प्लस फोर आयो। यो के आयो, डेरिभेटिभ आयो, स्लोप आयो, general slope. At t equal to 2 चाहिँ कति हुन्छ भन्दा पी प्राइम टू लेख्ने यहाँ यसरी, 2 into 2 plus 4 8, 8 रहेछ। ल भनेको 2 वर्ष बित्दाखेरि पपुलेसन 8 जनाले चेन्ज भइरहेछ, बुझ्नुभयो नि? यही हो कुरो, अर्थ चाहिँ। ए अँ एउटा कुरा सोध्छु हेर्नु, यो टूलाई लगेर डाइरेक्ट यो इक्वेसनमा हाल्यो भने के आउँछ थाहा छ तपाईँलाई? दोस्रो वर्षमा पपुलेसन टोटल कति थियो? यो टूलाई लगेर डाइरेक्ट यहाँ हाल्नुभयो भने, मेरो कुरा ध्यान दिएर सुन्नु, यो टूलाई लगेर डाइरेक्ट तपाईँले यहाँ हाल्नुभयो भने के आउँछ भन्दा दोस्रो वर्षमा पपुलेसन कति थियो भन्ने आउँछ, टोटल पपुलेसन 2 वर्षमा। तर मैले यो टूलाई लगेर यहाँ हालेँ भने 2 वर्ष बित्दाखेरि पपुलेसन कतिले चेन्ज भइरहेको थियो यो आयो क्या। डेरिभेटिभ यो नै हो, बुझ्नु कहाँ युज हुन्छ? मैले के भने यो टूलाई लगेर डाइरेक्ट फङ्सनमा हाल्नुभयो भने यो आउँछ टूको square plus 4 into 2 plus 1, 4 plus 8 plus 1 13। भनेपछि 2 वर्ष बित्दाखेरि त्यो ठाउँको पपुलेसन 13 थियो क्या। 2 वर्ष बित्दाखेरि पपुलेसनको के अरे त्यो टाउनको पपुलेसन 13 थियो। तर 2 वर्ष बित्दाखेरि त्यो टाउनको पपुलेसन कतिले चेन्ज भइरहेको थियो भन्दा 8ले। भनेको प्रत्येक वर्ष 2 वर्ष बित्दाखेरि त्यो वर्षभित्रमा आठजनाले पपुलेसन बढिसकेको थियो क्या। अर्को वर्ष अब 16 हुन्छ होला अथवा जतिसुकै होस्। थर्ड इयरमा कति हुन्छ त? टाइम इक्वल टु 3 हुँदा कति हुन्छ त? कतिले बढिरहेको हुन्छ चेक गरौँ है। यसमा चाहिँ भ्यालु हाल्ने हो 2 इन्टु 3 प्लस 4 होइन त, 3 2 जा 6, 7 8 9 10, 10 हुँदो रहेछ तेस्रो वर्षमा। ल 10ले बढिरहेको हुँदो रहेछ, 4 वर्षमा अझै बढ्छ, बुझ्नुभयो नि? यसरी काम गरेर क्या, लजिक त्यो हो। ल बस, this is all. ल यसैको साथ हामीले अल्जेब्रिक पोर्सन पुरै कभर गऱ्यौँ, कुनै पनि समस्या छैन। ल केही समस्या छ भने कमेन्ट गर्नु, म नेक्स्ट भिडियोमा एन्सर दिन्छु। अनि नेक्स्ट भिडियोबाट हामी सुरुवात गर्न गइरहेको छौँ ट्रिग्नोमेट्रिक फङ्सनको डेरिभेटिभ। ओके ल, र त्यसको लागि तपाईँलाई फर्मुलाहरू लेखाउनु पर्नेछ। ल नेक्स्ट भिडियोमा I guess म फर्मुलाहरू नै लेखाउँछु तपाईँलाई। ओके सो गाइस, अथवा नेक्स्ट भिडियो कभर गर्नु। सो गाइस यही थियो आज भिडियो। ट्रिग्नोमेट्रिक फङ्सन सुरु हुन्छ, ट्रिग्नोमेट्रिक पछि logarithmic or what higher order derivative पक्नु है, हायर अर्डर होइन, पहिला लोगारिथमिक र एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ सिकाउँछु, त्यसपछि हामी जान्छौँ L'Hopital rule. Yes of course L'Hopital रुलमा जान्छौँ है। मैले भने त फ्लोमा सिकाउँछु सबै कुरा, एकचोटि त्यो सकेपछि त्यसपछि म लोपिटल रुल सिकाउँछु। लोपिटल रुल सिकाइसकेपछि चाहिँ तपाईँलाई हायर अर्डर डेरिभेटिभ सिकाउँछु, त्यसपछि हामी एप्लिकेसन्स अफ डेरिभेटिभमा जम्प हान्छौँ होइन, के के युज छ त एप्लिकेसन्स भनेको त्यही हो। ल सो यही थियो आज भिडियो, कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नु, यो क्वेसनहरू फेरि एकबार राम्रोसँग प्र्याक्टिस गर्नु। अरू फर्मुलाहरू पनि युज हुन्छ नै, मैले फेरि यति मात्रै युज गरेँ अरू चाहिँ युज हुँदैन भनेर हुन्छन्, बिस्तारै हुन्छन्। सो गाइस यही थियो आज भिडियो, नमस्कार, जय नेपाल।